Hello guys, welcome or welcome back to my channel. आज पनि चड्याक मट्याक भइसकेको छु। आमा चाहिँ यहाँ हुनुहुन्छ। Good morning.
Good morning.
अन्त म चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ by the title and thumbnail तपाईँहरूले चाल पाइसक्नुभयो होइन, र पनि भनिदिएको हो अरे। होइन, लगाइसकेको हुन्छ नि त त्यति बेलासम्म। अन्त अहिले चाहिँ आज चाहिँ म चाहिँ इन्भाइट छु एज अ गेस्ट आफै पहिला पढेको स्कुलको। अन्त त्यहाँनिर जाँदैछु, त्यहाँ चाहिँ एनुअल स्पोर्ट्स छ नि त नानीहरूको। अन्त के कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु। अन्त आमा चाहिँ जानुहुन्न है आमा, because आमा is not feeling well today, त्यही भएर नगएको होइन।
हजुर,
तपाईँलाई पुरा मन पऱ्यो भन्दै थियो, साँच्ची भनिदिनु त।
कसलाई?
कुनै कसलाई कमेन्ट गरिरहेको थियो त पुरा मनपर्छ।
नमस्ते, मन परेकोमा धेरै धेरै धन्यवाद,
त्यति है। लु बस्दै गर्नु ल, बस्दै गर्नु ल।
मन पराइदिनु भएकोमा। ओके,
त्यो उयो नगर्नु जबरजस्ती कामहरू होइन, राम्रो भनेको।
okay, bye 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 bye.
lower Lingding, Lower Lingding, lower लिङदिङको छ आजको सफर।
खोइ स्वेटर लग्यौ?
यी लोक बोकिरहेछौ, भरे चिसो हुन्छ होला भनेर।
ए बोकी त राख्नु।
कुर्ता फेरि झ्याल्याल्या भएर अब यसो स्पोर्ट्सहरूतिर जाँदाखेरि, अब प्रोग्रामहरूतिर जाँदाखेरि त अब कुर्ता लाउनु पऱ्यो नि है। यसो हाँसिरहेको, यसो हाँसिरहेको। करुणा रुबिना बहिनीहरूसँग जान्छु, माथि हिँड्नु आँटेको अरे नि त उनीहरू पनि। हाम्रो त अलिक ढिलो गर्ने रहेछ कि। ल आमा याद गर्नु हुन्छ। गएँ म, आज क्याप्चर गरेर ल्याएर देखाउँछु ल। सो गाइज यस्तै छ है, कोही बेला मिटिङ, कोही बेला के प्रोग्रामहरूमा पनि अटेन्ड हुनै पर्यो गाउँघरको होइन। आफै अरू अझै अरूभन्दा म किन एक्साइटेड छु अनि खुसी छु भन्दाखेरि चाहिँ आफै पढेको स्कुल होइन, नर्सरी स्कुल, त्यही स्कुलको चाहिँ उयो छ नि त स्पोर्ट्समा चाहिँ अब इन्भाइटेड छु होइन। हुन्छ नि अब यो भन्दाखेरि अरू खुसी त के होला होइन। अन्त हेर्दै जानुहोस् ल आजको भ्लग। टाउकै नफर्काएको हेर न, मुखले मात्रै नो भन्दो रहेछ। म त फेरि अगाडिबाट सोधेर मात्रै बनाउँछु नि, फेरि कोहीलाई त एकदमै डरलाग्दो फोबिया जस्तो हुन्छ नि त। आजको हाम्रो होस्ट बहिनी त राम्री भएर आएछ नि हौ। अब हो र त है श्रद्धा, हेर्नु नि अन्त कस्तो चट्याक मट्याक सबै एक्स स्टुडेन्ट्सहरू है यहाँ चाहिँ। म सबसे ढेँडी then उनीहरू हो
तपाईँहरूको पछि ब्याच कुन चाहिँ थियो? तपाईँहरू होला ए होइन नि,
होइन नि, हामीभन्दा अगाडि थियो नि। यता हेर्देऊ न हौ एकपल्ट अन्त सबैजना।
1 2 3 भनेर चाहिँ
अब चाहिँ अलिक बाटो खतम छ, बिस्तारै नै साडी लाउनेहरू हो।
बाटोहरू दिनुहोस् होला भनेर न अब, तर अब सबै सरिहाल्यो।
म बाटो दिने कहाँ हो? I'm not बाटो दिने,
पाठ त हो नि त, पाठ
म कहाँबाट बाटो दिनु?
एउटा माध्यम,
मै फरुवाहरू लिएर आएर खुवाउने भने मात्रै होला।
एउटा माध्यम मन परेन।
अब चाहिँ हामी आइपुग्यो है।
आइपुग्यो
ओह्रालो चाहिँ डरलाग्दो छ है, बिस्तारै हिँड।
सिधै तल गे।
उसले चाहिँ मलाई यहाँ उयसमा बोकिदिएको छ अरे, ब्यागमा बोकिदिएको छ अरे मेरो लागि। के अरे यता हेर,
जुत्ताको माला गेस चाहिँ होइन,
यसरी चाहिँ बेइज्जत गर्नुपर्छ नि त। जुत्ताको माला लगाइन्छु भन्छ।
आफ्नो टाउको मान्छे चिन्दैन,
हँ
तिम्रो मान्छे चिन्दैन।
साँच्ची नै भनेको हौ, तिमी अस्ति आएको थियौ भनेर हाम्रोमा को भन्दा सिवित, सिवित नि। ए तिम्रो घरमा चाहिँ आएको थिएँ ल म आऊ अस्ति। सिवित सिवित भनेको नबोलेको हौ भित्रबाट अस्ति।
कहिले होला है फेरि आएन तपाईँ?
ए दिनेश काकालाई सोध त, थियो घरभित्र मान्छे थियो, तिमी लुकेर बस्यौ।
म थिइनँ होला नि त, कहिले आउनु? सरी, म आएको थिएँ नि तपाईँको आउँदा चाहिँ 8 बजी आउँदा घुरिरहेको थियो तपाईँले, साह्रै चितुवा जस्तो घुर्नु होइन सर, चितुवा होइन होइन, चितुवा आयो भनेको त ऊ घुरेको रहेछ। हाम्रो गाउँमा चितुवा आयो हल्ला फेरि।
म पो घुर्नु अरे 8 बजीसम्म।
प्रियङ्का दी घुरेको रहेछ तपाईँ।
अब चाहिँ आइपुग्यो यहीँ मुनि हो। पुरा खुट्टा दुख्यो ल मेरो चाहिँ। आया बाजे गुड मर्निङ, छिटो न गुड मर्निङ, गुड मर्निङ हौ। ए दुईजना बाजेहरू चाहिँ आउनुहुँदो रहेछ।
कानकोला पनि एउटा पेन्सिल लेखिदिएछ,
अब आउनु बित्तिकै हो, कान नसुन्नेको पेन्सिल लेखिदिनु अरे।
कान नसुनेको।
ल ल ल ल।
हौ।
ओइ गेस्टलाई बोला।
र यो खेलकुदको कार्यक्रम विगत वर्षसम्म हामीले मध्य लिङलिङ खेलकुद मैदानमा सम्पन्न गर्यौँ भने यस वर्ष विगत वर्षदेखि नै सूचनालाई ध्यानमा दिएर आजको कार्यक्रम हामी अगाडि लानेछौँ। सबै अभिभावकगणहरूलाई पनि उपस्थित उठेर बसिदिनु म अनुरोध गर्छु, किनभने यो राष्ट्रिय ध्वज उत्तोलन भइरहेको छ र सबै अभिभावकहरू पनि उठेर बसिदिनु म अनुरोध गर्दछु। अब हामी